तिमी एकदन्त यो मन्न देव अन्त हे गौरी गणेश भन्दै फेरि पनि गणेशका भाइ फेरि कुमारलाई नारायण दोस्रा ल्याउला नाम।
हजुर हजुर हामी सबै दोस्रा ल्याउला।
गङ्गा पुत्र कुमार नारायण राम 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 गणेश कुमार सबै देवताहरूलाई सम्बोधन गर्दै सर्वप्रथम उपस्थित हुनुभएको वरिष्ठ नेता धर्मगुरु 25 श्रेणीबाट पाल्नुहुने माननीय संसद हाम्रो वरिष्ठ नेता हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भूतपूर्व मन्त्रीज्यू अर्जुन नरसिंह केसीज्यूलाई अनि वरिष्ठ नेताज्यूलाई विशेष दलहरूलाई विभिन्न ओहदाबाट आउनुहुने गण्यमान्य देवता पित्र इष्टमित्र नारायण सबलाई नमस्कार।
हुन्छ प्रभु। हजुर हजुर हो प्रभु। सबैले प्रभु। हाम्रो पनि सबलाई नमस्कार।
देवता पितर इष्ट मित्र सबलाई नारायण सम्पूर्ण आदरणीय गुरुवर्गहरूलाई नमस्कार धन्यवाद गर्दै यो शुभकामना आदान प्रदान कार्यक्रममा यो हाम्रो भजन कुराहरूलाई पनि सम्झिनु भएकोमा हामी मुरी मुरी धन्यवाद टक्र्याउँदै अनि हाम्रो यो वृद्ध समाजले पनि हजुरहरूलाई यो विजया दशमी र छठ अनि शुभ दीपावली छठ पर्वको सर्वप्रथम हजुरहरूलाई जाने शुभकामना टक्र्याउँदै नारायण शुभकामना।
हो प्रभु हो। हुन्छ प्रभु। हाम्रो पनि शुभकामना।
दसैँ तिहार छठ पर्वको शुभकामना। नारायण हजुरहरूलाई शुभकामना टक्र्याउँदा नवदुर्गाले हामी सबैलाई कल्याण गरून्, आरोग्य बनाइदिने हे दुर्गा भवानी भन्दै हुन त हजुर यो सम्पूर्ण जन ईश्वरको महिमा बुझी साध्य छैन, भगवानको लीला र कथा हो, सधैँभरि हामीले गाउँदै आएको हो।
गर्छन् प्रभु। हो नि प्रभु। हो।
आज विभिन्न वडामा रहनुहुनेहरूको शुभकामना आशीर्वाद वरिष्ठ नेता हाम्रो दाईको पनि शुभकामना सुन्ने बाँकी छ।
हजुर हजुर।
अनि हामी वृद्ध समाजले एउटा कुरा हामीले भन्नै पर्ने हुन्थ्यो, विभिन्न आधुनिक बहुमत ल्याएर विजय प्राप्त गर्नुहुने हाम्रो 2 नम्बर क्षेत्रबाट नेकपा एमालेका संसदीय छिटै जानुभयो, हामी वृद्ध नाइ एउटै थियो उहाँले चुनाव अगाडि यो कुरा तपाईँहरूलाई वृद्ध भत्ता बढाइदिन्छु भन्नुहुन्थ्यो।
भन्नुहोस् त के हो? हजुर जानुभयो।
हामीलाई अरू विकास भन्दा पनि बुढाहरूलाई चाहियो वृद्ध भत्ता। हेर्नु घरमा छोरा बुहारीले हेर्दैन, केही हुँदैन, सरकारले अलिकति वृद्ध भत्ता बढाइदियो हुन्थ्यो, 5000 त निश्चय हुन्छ भन्नुभयो।
चाहियो प्रभु।
हामी गुम्बामा आएर भन्नुभयो मरि मरि भोट हालियो, नारायण खोइ त पाएको। हरे दैव। नारायण हाम्रो वर्तमान संसदले भनिदिनु होला भनेको हजुर हाम्रो माझबाट बिदा हुनुभयो, अत्यन्तै दुःख लाग्यो। हाम्रो वृद्ध भत्ता कहिले बन्ने होला, बन्ने होला कि नहोला, यही चिन्ताको विषय हो।
सुन्नै पाइएन प्रभु।
हजुर हामीले अरू विकास भन्दा पनि वृद्ध भत्ता बढ्दै हुन्थ्यो, हजुर 5000 पुगे हुन्थ्यो।
हुन्छ भने हो।
आशा थियो, आशाको निराशा भयो, विभिन्न बढ्दैन बढ्दैन भन्छन् सबैजना।
हरियो प्रभु। हजुर हजुर।
त्यति भन्दै हजुरहरूलाई शुभकामना टक्राउँदै यो भजन त हाम्रो दैनिक गुम्बामा भइरहेको, फेरि पनि गएर हामी त्यहाँ भन्ने नै छ।
छ।
हाम्रो आदरणीय दाजुबाट महत्त्वपूर्ण केही आशीर्वादहरू प्रदान गर्नुहुने नै छ, त्यही सुन्न हामी आतुर छौँ। अनि छोटो या हामीलाई समय उपलब्ध गराइदिनु हुने यहाँको आयोजक समितिलाई नारायण मुरी मुरी धन्यवाद।
हाम्रो पनि मुरी मुरी धन्यवाद।
हरे दैव खेला नारायण, जिन्दगी भनेको यस्तै हो हजुर, भगवानको नाम र कीर्तन हो। हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भरै छैन हजुर कहिले मर्ने हो। जिन्दगी भनेको यस्तै हो, एक दिन त जानु छ
यस्तै हो। संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर। संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर। संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर। संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर।
ए सुन त राजा, यो जिन्दगी भनेको यस्तै छ प्रभु, परम पारको भगवानको लीला नारायण लीला पारको।
हो नि प्रभु। हेर हेर लीला पारको, लीला पारको, हरे राम लीला पारको। ईश्वरको महिमा बुझी साथै छैन लीला पारको। हे नारायण ईश्वरको महिमा बुझी साथै छैन लीला पारको।
आदरणीय खैँजडी भजन टोली, अब एकछिन यहाँहरूले थकाइ मार्नुहोस्। अहिले एकछिनपछि फेरि रमाइलो गर्नुपर्छ, सबैलाई नचाउनुपर्छ। अब अघि शुभकामनाका भनाइहरू राख्ने कार्यक्रम हामी अगाडि बढाउनु।